चीन भ्रमणमा रहेका प्रधानमन्त्री ओली राष्ट्रवादी अवतारमा सुगौली सन्धि देखाएर लिपुलेकबारे जनाए आपत्ति। चुच्चे नक्सामा राष्ट्रिय झण्डा फहराउँदै भन्छन्, लिपुलेक हाम्रो हो, कसैले हरण गर्न सक्दैन। लिपुलेकबारे ओलीले चिनिया राष्ट्रपति सीसँग राखेको विषयले भारतलाई भयो तनाव। नेपाल भारत चीनबीचको त्रिदेशीय संवेदनशील मुद्दा बनेको लिपुलेक विवाद फेरि तातेको छ। शनिबार चीनको तियानजिन सहरमा भएको उच्चस्तरीय भेटवार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ समक्ष नेपाली भूमिमाथि भारत चीनबीच भएको सम्झौताप्रति स्पष्ट आपत्ति जनाएका थिए। ओलीले ठोक्किँदै भने, सन् 1816 को सुगौली सन्धि अनुसार महाकाली पूर्वका सबै भूभाग नेपालकै हुन्। यसबारे चीनले नेपालको पक्षमा सहयोग गर्ने विश्वास लिएको छु। प्रधानमन्त्रीको यस्तो दह्रो अभिव्यक्ति नेपाली जनतामा देशभक्तिको सन्देश बनेको छ। तर राष्ट्रपति सीको जवाब निकै सन्तुलित रह्यो। उनले भने, नेपाल र भारतबीचको सीमा विवाद तपाईहरूले आफै समाधान गर्नुपर्ने विषय हो। हाम्रो परम्परागत रूपमा नाका प्रयोग भइआएको छ, तर तपाईहरूको दाबीलाई कमजोर बनाउने कुनै सम्झौता चीनबाट हुने छैन। यसो भन्दै सीले चीन तटस्थ रहन चाहेको प्रष्ट सन्देश दिएका छन्। यो जवाफले नेपालको अपेक्षा अनुसार प्रत्यक्ष समर्थन त नपाए पनि नेपालको दाबीलाई अस्वीकार नगरेको पनि देखिन्छ। यही कारणले यो भेटवार्ताले नेपाल भारतबीचको सीमा विवादलाई अझै चर्काउने सम्भावना बढाएको छ। भेटमा लिपुलेक मात्र नभई अवरुद्ध रहेका नेपाल चीन नाका छिट्टै खोल्ने, सीमा व्यापार सहज बनाउन संयन्त्र बनाउने, नेपाललाई ल्यान्ड लगबाट ल्यान्ड लिङ्क्ड राष्ट्रका रूपमा विकास गर्ने, औद्योगिक क्षेत्रमा सहयोग गर्ने र एआई सहितको सूचना प्रविधिमा साझेदारी गर्ने विषयमा पनि छलफल भएको छ। प्रधानमन्त्री ओलीले चुच्चे नक्सामाथि राष्ट्रिय झण्डा राखेर गर्जिएका छन्, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। चीनको भूमिमा बसेर लिपुलेक प्रकरणमा भारत चीनको सहमतिप्रति दह्रो आपत्ति जनाएपछि उनले सामाजिक सञ्जाल मार्फत यसरी राष्ट्रियताको झण्डा फहराएका हुन्। यो केवल फोटो पोस्ट वा सामान्य स्ट्याटस थिएन, यो एउटा राजनीतिक घोषणापत्र थियो जसले सम्पूर्ण नेपालीको आत्मसम्मानलाई जोडेर संसारभरि सन्देश उठाएको थियो। ओलीले चीनलाई स्पष्ट सन्देश दिँदै नेपालले आफ्नो सार्वभौम भूभागमाथि सम्झौता गर्न नसक्ने बताएका छन्। तर चीनले लिपुलेक विवादमा खुला समर्थन नगरी नेपाल भारत आफै मिलाउनु पर्ने भन्दै कूटनीतिक दूरी कायम राखेको छ। लिपुलेकलाई व्यापारिक मार्ग बनाउने भारत चीन सहमतिप्रति नेपालले चीनकै भूमिमा गएर आपत्ति जनाएपछि भारत तनावमा परेको छ। साङ्घाई सहयोग सङ्गठन एससीओ शिखर सम्मेलनमा सहभागी हुन चीन पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति सी जिनपिङलाई प्रष्ट भनेका छन्, सुगौली सन्धि अनुसार महाकाली पूर्व नेपालको भूभाग हो, भारत चीन सम्झौता स्वीकार्य छैन। चीनले विवाद नेपाल भारतकै कुरा हो भन्दै तटस्थता देखाए पनि नेपालले आधिकारिक स्तरमै अडान राखेपछि भारतीय मिडियामा आलोचना चर्किएको छ। मोदी सहभागी हुने सोही सम्मेलनलाई लिएर थप जिज्ञासा बढिरहेको छ। चिनिया राष्ट्रपति सीले नेपाल र भारत दुई पक्षले लिपुलेक विवाद समाधान गर्नुपर्नेमा जोड दिएका छन्। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीसहित शनिबार भदौ 14 गते तियानजिन अतिथि गृहमा द्विपक्षीय भेटवार्ताका क्रममा उनले नेपालको दाबीलाई आफूहरूले कमी नमान्ने बताएका हुन्। नेपाली भूमि लिपुलेकलाई व्यापारिक मार्ग बनाउने विषयमा चीन र भारतबीच गरिएको सहमतिबारे राष्ट्रपति सी समक्ष प्रधानमन्त्री ओलीले स्पष्ट रूपमा आपत्ति जनाएका परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले जानकारी दिनुभएको छ। सन् 1816 को सुगौली सन्धि बमोजिम महाकाली पूर्वका सबै भूभागहरू सार्वभौम मुलुक नेपालको भएको स्पष्ट छ। प्रधानमन्त्री ओलीको भनाई उद्धृत गर्दै सचिव राईले भने, यस मामिलामा चीनले नेपाललाई सहयोग गर्नेछ भन्ने विश्वास नेपालले लिएको छ। जवाफमा सीले नेपाल भारत सीमा विवादमा आफूहरूले कसैको पक्ष पनि लिन नचाहेको बताएका छन्। हाम्रो परम्परागत रूपमा नाका प्रयोग भइआएको, तर तपाईहरूको जुन सीमा विवाद हो त्यसमा हामी पक्ष बन्न चाहँदैनौँ। तपाईहरू दुई पक्षले समाधान गर्ने विषय हो र त्यसमा नेपालको दाबीमा हाम्रो कुनै पनि प्रकारको सम्झौता अथवा कमी होइन भन्ने तपाईहरूले बुझिदिनुहोला भन्ने उहाँ सीको प्रत्युत्तर थियो। राईले भने, त्यसक्रममा नेपाल चीन बीचको मित्रवत सम्बन्ध र सहकार्यका विषयमा पनि छलफल गरिएको थियो। सम्बन्ध र सहकार्य अभिवृद्धि गर्न दुवै देशका संयन्त्र अग्रसर हुने समझदारी समेत भएको उनले बताएका छन्।
यही भदौ 3 गते भारत र चीनबीच भारत नियन्त्रित नेपाली भूमि लिपुलेकबाट व्यापार पुनः सुचारू गर्ने सहमति भएको थियो। त्यसपछि नेपालमा भारतको व्यापक आलोचना भइरहेको छ। द्विपक्षीय भेटवार्ताका क्रममा सीले समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्न नेपाललाई समर्थनका निम्ति चीनको तत्परता व्यक्त गरेका बेजिङ स्थित नेपाली राजदूतावासले जनाएको छ। दूतावासका अनुसार सीले संयुक्त राष्ट्रसङ्घ र साङ्घाई सहयोग सङ्गठन एससीओ लगायत बहुपक्षीय मञ्चमा चीनले नेपालसँग सहकार्य गर्ने पनि बताए। चीनका राष्ट्रपति एक चीन सिद्धान्तको दृढतापूर्वक पालना गरेकोमा नेपाललाई धन्यवाद दिनुभयो र दुई देशहरूबीच सहमति भएका उच्च गुणस्तरको बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजनाहरूको कार्यान्वयन लगायत नेपालको विकासमा चीनको निरन्तर समर्थन दोहोर्याउनुभयो। दूतावासले जारी गरेको विज्ञप्तिमा उल्लेख छ, राष्ट्रपति सीको मैत्रीपूर्ण नियन्त्रणमा साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली शनिबार बिहान तियानजिन प्रस्थान गरेका हुन्। प्रधानमन्त्री ओलीले यही भदौ 16 गते तियानजिनमा हुने एससीओ प्लस शिखर सम्मेलनमा सम्बोधन गर्ने कार्यक्रम छ। एससीओ शिखर सम्मेलनको साइडलाइनमा प्रधानमन्त्रीले केही विश्व नेताहरूसँग भेटघाट गर्नेछन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार भारतीय प्रधानमन्त्री मोदीसँग पनि द्विपक्षीय वार्ताका निम्ति समय मिलाउने प्रयास भइरहेको छ। प्रधानमन्त्री ओलीले भदौ 17 गते बेजिङमा चीनका उपराष्ट्रपति हानजेङसँग भेटवार्ता गर्ने कार्यक्रम छ। यसैगरी 18 गते चिनिया जनताको जापानी आक्रमण विरुद्धको प्रतिरोध युद्ध र विश्व फसिस्ट विरोधी युद्धको विजयको 80औं वार्षिकोत्सवको अवसरमा बेजिङमा आयोजना गरिने कार्यक्रममा उनी सहभागी हुनेछन्। चीनले लिपुलेक सीमा विवादमा आफू पक्ष बन्न नचाहेको स्पष्ट पारेको छ। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटमा चिनिया राष्ट्रपति सीले उक्त विवाद नेपाल र भारतले द्विपक्षीय रूपमा समाधान गर्नुपर्ने धारणा राखेका हुन्। चुच्चे नक्सामाथि राष्ट्रिय झण्डा राखेर प्रधानमन्त्री ओलीले भने, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय भाव जगाउने गरी सामाजिक सञ्जालमा प्रकट भएका छन्। चीन भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले लिपुलेक लिम्पियाधुरा समेटिएको नेपाली नक्सा, जसलाई ओलीले चुच्चे नक्सा पनि भन्ने गर्छन्, त्यसमाथि राष्ट्रिय झण्डा राखिएको तस्बिरसहित लेखेका छन्, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जय जय नेपाल। साङ्घाई सहयोग सङ्गठन एससीओको शिखर सम्मेलनमा सहभागी रहेका बेला तथा चीन भारत लिपुलेक सहमतिप्रति चिनिया राष्ट्रपति सीसँग दह्रो आपत्ति जनाएपछि प्रधानमन्त्री ओली सामाजिक सञ्जालमा यसरी प्रस्तुत भएका हुन्।